अहिले थोरै औषधि खाइसकेपछि चाहिँ हामी अब चाहिँ खाना खान लागेको। यहाँ म चाहिँ हात धुन आएको अहिले चाहिँ। यहाँ चाहिँ खाना पस्काउँदै हुनुहुन्छ हाम्रो लेखनाथ दाइले चाहिँ। अनि यतापट्टि हुनुहुन्छ सुबिन दाई, सुबिन दाइले चाहिँ खाना दिँदै हुनुहुन्छ। अब हामी खाना खाएर चाहिँ फेरि अझ माथि यो पहाडै पहाड होइन, खोलाको किनारै किनार हुँदै चाहिँ हामी यो लोन्द्रा खोला रहेछ होइन, मैले भर्खरै थाहा भयो। लोन्द्रा खोलाको चाहिँ हामी शिरमा नै पुग्छौँ है, झन्डै माथि झुलुङ्गे पुल पनि छ अरे, हामी त्यो झुलुङ्गे पुलमा पनि पुग्छौँ। अनि त्यो छेउमा पोखरी छ अरे, त्यो पोखरीमा पौडी पनि खेल्नेछौँ है त। तपाईँहरूले भिडियो चाहिँ हेर्दै गर्नुहोला। अब हामी खाना खान्छौँ एकैछिन, खाना खाएर चाहिँ हामी माथितिर चाहिँ लाग्छौँ है त। फेरि माछा मार्नुपर्नेछ। अघि पनि राम दाई र सुबिन दाईले चाहिँ माछा चाहिँ धेरै मार्नु भएको रहेछ होइन। अहिले त्यसकै सुप र माछा चाहिँ खाँदैछौँ भातसँग। अब फेरि पनि हामी माछा मार्नु जाँदैछौँ। अझै पनि सेकुवा चाहिँ रेडी हुँदैछ यता। अहिले औषधि खाएपछि हल्का औषधि लागे जस्तो भइरहेछ।
यो दाइलाई चाहिँ मिठो लाग्छ लाग्दैन तपाईँलाई है? यसरी हेर्दैन, मिठो मारेर खानुपर्छ है।
अब चाहिँ खाना खाने टाइम भयो हाम्रो चाहिँ। अहिले चाहिँ हाम्रो दिन दिउँसोको 3 बजिसकेको रहेछ। दिउँसोको 3 बजे चाहिँ हामी खाना खाँदैछौँ। बिहानदेखि हामीले केही खाएका छैनौँ। हामी माछा मार्दै अनि यताउता घुम्दै हामी रमाइलो गर्दै चाहिँ अहिले यहाँ आइपुगेको। अनि हामीले खाना पकाइसकेको। अब चाहिँ हामी 3 बजेको समयमा चाहिँ खाना खाँदैछौँ।
मर्दा पनि मार्नको हिसाब गरेर मर्छु।
यहाँ छ हाम्रो माछा, माछाको सुपसँग चाहिँ हामी भात खाँदैछौँ। यहाँ दाइले चाहिँ धनियाँ काटेर लगाउँदै हुनुहुन्छ। यहाँ मेरो थोरै औषधि बाँकी नै छ अझै। यो चाहिँ एकदम औषधि रहेछ होइन, यो खाएपछि एकदम फुर्तिलो महसुस हुने रहेछ।
आउन थापिहाल्नु न।
मलाई पनि दिनु न ल, यही मलाई भयो। हाम्रो एकजना दाइ चाहिँ छुटिसक्नु भएको छ। उहाँ चाहिँ अघि माछा मार्दै आउनु भएको थियो नि त। अनि एकछिन यहाँ हाम्रो राम दाईको चाहिँ चिनजानको आफन्तै हुनुहुन्थेछ। अनि एकैछिन उहाँसँग गफ गरियो। अहिले उहाँ चाहिँ फर्किसक्नु भएको छ। अनि यहाँ हाम्रो हुनुहुन्छ साइनो दाइ, भाँडा मोल्दै हुनुहुन्छ कुकर है। आज कुकर चाहिँ उहाँकैदेखि लिएर आएको नि त खाना पकाउनलाई। अनि हाम्रो लेख्नु दाइको चाहिँ होइन तेल र त्यो मोसो मोलिएको हुनाले चाहिँ पानीले धुँदाखेरि पनि गएकै छैन, साबुन नलाए चाहिँ।
निकालिदिनु हौ, सबै भयो। अघिको चिम्टा खोइ निकालिदिनु त बढिसक्यो। यतापट्टि आगो बलिसक्यो।
र हामी चाहिँ अहिले खाना खाएर चाहिँ, खाना खाएको ठाउँ चाहिँ यहाँ तल हो होइन। अनि दाइहरू चाहिँ त्यहीँ बसिराख्नु भएको छ। अनि हामी चारजना चाहिँ माछा मार्नु भनेर चाहिँ अझ माथि पहाडतिर जाँदैछौँ। खोल्सा सानो भए पनि माछा चाहिँ धेरै पाउने रहेछ। माछा परेको छ कि क्या हो जालमा? माछा फाइनल्ली माछा परिसकेको छ होइन, तर माछा देखिँदैन त।
यता यो ठाडोलाई माछा छैन नि, अघि तलदेखि त्यहाँसम्म आउँदा चाहिँ टन्नै हो के माछा।
हाम्रो चाहिँ माछा मार्ने जाल चाहिँ यही हो।
भिरालो छ के यहाँ।
के भएछ?
यहाँ माछाले टोकेर धागो चुँडेछ।
ए।
अनि यसो बनाउँदैछ। धागो तल झोलामा रहेछ। एकै छ लोन्द्रा शिरको माछा खाइयो है। बिहान 1 केजी खाइयो, अब 1 केजी जति मारेर फर्किने हो। अब
निकै माथि छ।
अहिलेसम्म परेको छ यहाँसम्म
छ
हामी अझै माथि जान्छौँ नि।
छ।
छ नि छ, ऊ देख्नुभयो।
ए देखियो देखियो माछा। हेर्नुहोस्, अहिले एकैछिनमा हामीले चाहिँ माछा मारिसकेको छौँ। अझै हामी माथि
अघि एक घन्टामा लगभग 1 केजी खाइयो। त्यो तल त तरी छ नि त, तरी मैदान। यहाँ चाहिँ अब यस्तो ओह्रालो छाँगा छ र माछा यहाँ रोकिँदैन त्यति। सुबिन भाइ र मैले त अस्ति त यो भरि नै मारेर गएको, एक हप्ता मैले खाएँ, उसले पनि खायो।
खोल्सा सानो भए पनि माछा चाहिँ यहाँ धेरै पाउँदो रहेछ। यहाँ हाम्रो सुबिन दाइले चाहिँ होइन जाल हान्न लाग्नु भएको छ। हेरौँ, जाल फ्याँकिसक्नु भएको छ। माछा माछा। अब हेरौँ माछा परेको छ कि छैन जालमा।
छैन,
ल अहिले यहाँ चाहिँ थिएन,
एउटै फर्क्यो होला। हामी त सिर्को भनेको
हान्दै हान्दै जाउँ न,
भात खायो
त्यो त भोक लाग्दैन।
अब त लाग्दैन।
त्यो पनि एउटा कल हो।
हान्दै हान्दै जाउँ न।
ए कान्छी घुँडा
अरू लेख्नु दाइको डान्स र गीत। ओहो एकदमै यता मान्छे लडेर बिजोग भइसक्यो पुरा। यहाँ चिप्लेर है लडे, लास्टै चिप्लो क्या। मेरो गोजीमा पैसा थियो सबै भिज्यो होला। ला पैसा त कहाँ झरेछ झरेछ त। यो 5 रुपियाँ थियो अघि। यस्तो चिप्लो छ नि यो, एकदम जोगिएर हिँड्नुपर्ने हुन्छ। यो ल्याउ पलाएको छ ढुङ्गामा सबै, अनि ल्याउ खाएर चाहिँ माछाहरू चाहिँ यहाँ बसिरहेको हुँदो रहेछ। ल फेरि पनि यहाँ हाम्रो सुबिन दाइले चाहिँ जाल फ्याँकिसक्नु भएको छ, निकाल्दै हुनुहुन्छ, हेरौँ है त। हेर्नुपर्छ है त गाइज, एकदम चिप्लो छ, जोगिएर हिँड्नुपर्छ। माछा परेछ फाइनल्ली गाइज, माछा परिसकेको छ।
भिडियो गर न यहाँ हौ।
हेर्नुहोस् माछा, एउटा माछा परिसकेको छ।
एउटा मात्रै खरेछ।
ए यस्तै हो।
फाइनली गाई छोड्नु थाल्नु लड्यो।
अस्ति मेरो पारा भइगयो।
फाइनल्ली गाइज, यो चाहिँ सानो रहेछ अहिले, अघि एकदम ठुल्ठुलो ठुल्ठुलो पनि परेको थियो क्या।
हेलो गाइस,
हामी अझै यो जाल हान्दै हान्दै चाहिँ माथिसम्म पुग्नेछौँ। फेरि पनि दाइले जाल हानिसक्नु भएको छ, यहाँ पनि हेरिहाल्नु है त।
परो परो
फेरि परेछ, ओ हो फेरि हेर्नुहोस् साथीहरू, माछा
एउटा
हेर्नुहोस् गाइस,
परिसकेको छ, माछा परिसकेको छ।
परिसकेको छ। माछा पारेर सफल भइसकिएको छ। कतादेखि निक्लिने हो,
माछा पार्न सफल भइसकेको छौँ हामी।
तर निकाल्नले चाहिँ मलाई अलिकति असफल जस्तो भयो।
अझै यो पहिला छानेरी होला।
हेर्नुहोस् हेर्नुहोस् है माछा, यस्तै हो यो। ए हेर्नुहोस् त, ए ल ल, भेरी गुड।
हेर्नुहोस् माछा।
यसलाई 1 केजी भन्छ यहाँ।
फेरि पनि हाम्रो सुबिन दाई चाहिँ माथिल्लो दहमा चाहिँ जाल हान्नलाई चाहिँ गइसक्नु भएको छ अघि अघि, किनभने हामी सँगसँगै हिँड्यो भने त माछा भागिहाल्छ नि त। उहाँ चाहिँ लुकेर जाल फ्याँक्दै हुनुहुन्छ।
जाल फ्याँकिसक्नु भएको छ, अब जाने हो हामी पनि हेर्नु। हेरिहाल्नु, एकदम सानो दहमा फ्याँक्नु भएको रहेछ।
यहाँ चाहिँ भाग्य छ, सानै परेछ कि पर्न चाहिँ छिरे।
यहाँ चाहिँ थिएन रहेछ। ए त्यो ग्याटिस कसले बोक्यो नि साँच्चै?
तल होला।
के अरे क्या दामी फ्याँक्नुहुन्छ भने नि हाम्रो सुबिन भाइले।
पाँचवटा परे। त्यो तल कछुवा उतार्न परेछ, यस्तो हिलोमा उतार्न परेर खै कता निस्केर गयो एकछिन हेरी हिँडे भएन मैले।
कछुवा? ए
यस्तो पल्टिएछ नि, उसको खुट्टाले यस्तो यस्तो गरेर उठेर हिँडेछ, कहाँ त्यतै पानीमा पस्यो कि त्यहीँ तल।
अँ
ल्याउ खाएर माछा त टन्नै छ क्या नि। ल हान्यौँ त कि।
ल ल ल, लुकेर जानु, लुकेर। हामी चाहिँ यहीँ बसिरहेछौँ होइन, लुकेर जाँदै हुनुहुन्छ। भएर पनि यहाँ ठुलै दह छ है। जाल फ्याँक्न लाग्नु भएको छ अब। फाल्यो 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 फाल्यो। अब त्यहाँ हेरिहालौँ माछा है। माछा हेर्नु जाउँ, माछा हेर्नु जाउँ, परेको छ कि छैन होइन। परेछ? ए ओहो, गहिरो दह रहेछ यार यहाँ त। म त गहिरो दहमा छिरेछु। यो उँभो त झन् गहिरो होला है। ए चिप्लो न चिप्लो यार, ढुङ्गा त टेक्नै नहुने। यस्तै छ अवस्था होइन, लास्टै गर्मी छ त के गर्नु है। ओहो, माछा पर्यो, माछा पर्यो, माछा पर्यो, माछा पर्यो गाइड्सहरू है। माछा परिसकेको छ यहाँ। ल हेर्नुहोस् गाइड्सहरू, माछा फेरि परिसकेको छ।
हेर्नुहोस् सेतै पल्टियो पनि।
माछा परिसकेको छ फेरि।
यसलाई भन्छ के अरे बुदुना।
बुदुना, बुदुना माछा परिसकेको छ।
अब हामीले हाल्दैछौँ टोक्रीमा।
टोकरीमा हालिसक्नु भएको छ हाम्रो राम दाईले।
कस्तो मजाले पर्खिरहेको नि।
हेर्नुहोस् साथीहरू, हामी चाहिँ खाना खाएदेखि धेरै माथि आइसकेको छौँ माछा मार्दै मार्दै। अनि यता यो पश्चिम साइड चाहिँ सायद यो माथि चाहिँ गाउँ होला, यहाँ खेती पनि गरेको रहेछ, धानबारी छ। अनि हेर्नुहोस् न जताततै केरा कति धेरै छ है। नामी केराबारी छ, केराबारी गाउँपालिका, मोरङ जिल्ला। जताततै केरा नै केरा छ होइन। अनि यहाँ हाम्रो दाइहरू हुनुहुन्छ, जता गए पनि नाचिहाल्नुहुन्छ होइन, आफै गीत गाउँदै एकदम रमाइलो हुनुहुन्छ। ल ल दामी। अनि यता हुनुहुन्छ हाम्रो सुबिन दाइ र राम दाइ, जालमा माछा मार्दै हुनुहुन्छ अघि खाना खाएदेखि।
हेर्नुहोस्, अहिले चाहिँ लगभग दिउँसोको 4 साढे हुन लागेको रहेछ। एकदम घाम चाहिँ पुरा माथि डाँडातिर मात्रै देखिरहेको छ, किनकि यता डाँडाले चाहिँ छेकिएको छ नि त। अनि छेकिएको हुनाले चाहिँ अहिले माथि डाँडातिर मात्रै घाम देखिरहेको छ। अनि यो काँसको फुल यति राम्रो देखिँदो रहेछ, म तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। यति सुन्दर देखिएको छ यो खोलाको किनारमा फुलेको यो काँसको फुल, साँच्चीकै सुन्दर देखिएको छ। अनि हाम्रो सुबिन दाइले माछा पारिसक्नु भएको छ अनि माछा निकाल्दै हुनुहुन्छ। अनि यताबाट हाम्रो लेखनाथ दाई पनि जाँदै हुनुहुन्छ माछा हेर्नलाई। यहाँ निकाल्दै हुनुहुन्छ है। माछा टिप्नु हुने चाहिँ हाम्रो राम दाई। एकदम ठुलो परेको रहेछ माछा अहिले चाहिँ, एउटा भए पनि धेरै ठुलो माछा परेको थिएछ। अनि म चाहिँ एकदम अहिले ठुलो ढुङ्गामाथि चढेर चाहिँ भिडियो बनाइरहेको छु, एकदम अग्लो ढुङ्गामाथि है गाइज। म चाहिँ गाइज अहिले चाहिँ होइन यहाँ यो काँसको फुल भएको ठाउँमा चाहिँ जङ्गलमा भए पनि हिँडिरहेको छु, किनभने यो ठाउँमा चाहिँ साँच्चीकै हिँड्न मन लाग्यो क्या, अनि साह्रै मजा लाग्ने क्या। अनि तर मजा लाग्ने भन्दाखेरि पनि अगाडि चाहिँ हेर्नुहोस् यस्तो जङ्गल छ होइन, लहरै लहरा छ। यस्तो लहरामा भए पनि यसरी चाहिँ हिँड्ने हो। ओहो, तर माथि चाहिँ कसरी निस्किने क्या, पुरै लहरै लहरा रहेछ। लास्टै लहरा होइन, लहरालाई टेकेर भए पनि म निस्किसकेँ फाइनल्ली यो ठाउँदेखि चाहिँ है। कस्तो चिप्लो क्या फेरि। ल हेर्नुहोस् साथीहरू, हामी खाना खाएदेखि माछा मार्दै मार्दै आएको। हेर्नुहोस् यो चाहिँ सबैभन्दा ठुलो अहिलेसम्मको एकदम ठुलो रहेछ। ठ्याक्कै कुन माछा हो नि?
यसलाई सेती माछा भन्छ।
सेती माछा। ल सेती माछा एकदम ठुलो रहेछ,
अझै छ यो भित्र 1 केजी जति छ।
हेरौँ त।
छ देखियो
कति धेरै रहेछ।
छ।
अझै हामी माथिसम्म जान्छौँ अनि त्यस पछाडि चाहिँ हामी फर्किहाल्छौँ। अहिले ठ्याक्कै समय भन्नुपर्दाखेरि 5 साढे भइसकेछ। यहाँ माथि ठुलो दह छ अरे, अनि त्यो दहसम्म पुगेर चाहिँ हामी फर्किहाल्छौँ। अनि भरे फेरि नत्र रात पर्छ नि त। यहाँ चाहिँ पहिरो गएछ कुनामा चाहिँ। हामी धेरै भित्र पहाडमा आइसकेको छौँ। ठ्याक्कै यो ठाउँलाई के भन्छ त्यो त थाहा छैन। यतादेखि खोल्सा आएको रहेछ अनि यता खोल्सा, अनि यहाँ चाहिँ भेट भएर चाहिँ यो चाहिँ एउटा दोभान रहेछ होइन, दुई खोला मिल्ने ठाउँ दोभान। यो चाहिँ यहाँदेखि चाहिँ मिसिएर सँगसँगै बग्ने रहेछ। अनि यतापट्टिको चाहिँ ठुलो खोल्सा रहेछ। यो ठुलो खोल्सातिर चाहिँ हामी फेरि पनि माछा मार्न चाहिँ गइरहेको छौँ। तर हामी लेखनाथ दाइ र म चाहिँ अघिदेखि हेर्ने मात्रै है, माछा मार्ने चाहिँ उहाँहरू अगाडि दुईजना हुनुहुन्छ, उहाँहरूले हो। यहाँ पहिरो झरेको रहेछ। माथि हेर्नुहोस् केरा, केरै केरा, केराबारी हो, केरै केरा। यता हेऱ्यो उता हेऱ्यो केरै केरा मात्र। यहाँको केरा फेरि यति स्वादिलो रहेछ, अघि हामीले खाएको थियौँ, एक घारी पाकेको रहेछ, अनि मजाले खाइयो अघि।
केरा पनि मजाले खाइयो। फाइनल्ली साथीहरू, हामी चाहिँ अहिले पुलको नजिकै आइसकेको छौँ। हामी त्यही पुलसम्म चाहिँ जाने भनेर अघिदेखि सल्लाह गरेको। पुलको छेउमा चाहिँ एउटा ठुलो पोखरी छ अरे, त्यो पोखरी पनि हेरेर आउनेछौँ। हामी पुलको नजिकै आइसकेको छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ पुल त्यही नजिकै छ। अब हामी त्यहाँसम्म मात्रै पुग्नेछौँ। आज माछा मार्दै चाहिँ फेरि माछा परिसकेको छ यहाँ। हेर्नुहोस् साथीहरू, अहिले चाहिँ 6 बजिसकेको छ होइन। 6 बजिसक्दाखेरि पनि हामी चाहिँ खोला किनारमै जलमा माछा मार्ने क्रम जारी नै छ है। अब हामी यहाँ पुलसम्म मात्रै, हामी यहीँसम्म पुलसम्म पुल, हामी यो पुलसम्म आउने चाहिँ अघि नै सल्लाह गरेको, अनि हामी फाइनल्ली पुल भएको ठाउँमा चाहिँ आइसकेका छौँ। यो पुलसम्म पुगेर चाहिँ हामी अब फर्किहाल्छौँ, रात परिसक्यो। अनि माथि जुन पनि आइसकेको छ, माथि हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। अनि यही माथि यो पुलको माथिल्लोपट्टि चाहिँ एउटा पोखरी छ भन्ने पनि सुनेको थियौँ, अब छ कि छैन हेर्न चाहिँ जानेछौँ हामी। यो चाहिँ लोहन्द्राको शिर, तल बेलबारी पुगेपछि एकदम ठुलो छ, तर यहाँ मुहानमा चाहिँ अलिक सानै रहेछ। यो सबै केराबारी एरिया, धेरै माथि पहाडमा आएको छौँ आज। अनि हामी अहिले यहाँ चाहिँ 4जना छौँ। हाम्रो ग्रुपको अरू 4जना साथीहरू चाहिँ तल खाना खाए ठाउँमा नै बसिराख्ने भन्नुभएको थियो। अब अहिले रात परिसक्यो, त्यही पनि बसिराख्नु भएको छ अरे। यो चाहिँ मान्छे हिँड्ने पुल, यो खालको चाहिँ मैले खासै देखेको थिइनँ। पुल चाहिँ झुलुङ्गे पुल होइन रहेछ। मैले मान्छे हिँड्ने पुलहरू चाहिँ प्रायः झुलुङ्गे पुल मात्रै देखेको थिएँ नि त। यो चाहिँ डिजाइन हेर्दाखेरि चाहिँ गाडी गुड्ने पुलको जस्तो छ, तर मान्छे हिँड्ने मात्र रहेछ। साथीहरू, अहिले चाहिँ यहाँ होइन बेलुकाको समयमा चाहिँ पुलको नजिकै पुग्दाखेरि चाहिँ एउटा अचम्मको दृश्य देखेँ एउटा ढुङ्गामा चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ, यति बबाल बनाउनु भएको रहेछ हाम्रो स्वयम्भूनाथ मन्दिर चाहिँ यो ढुङ्गामा चाहिँ कसले बनाउनु भएको हो, एकदम राम्रो छ। यहाँ नाम पनि लेखेको रहेछ, टिकटक आइडी पनि लेखेको रहेछ। के भनेको छ, सन्तोष, के सन्तोष आर्ट, सन्तोष कुलुङ, सन्तोष कुलुङले चाहिँ बनाउनु भएको रहेछ। उहाँको टिकटक आइडी चाहिँ सन्तोष कुलुङ रहेको छ। तपाईँहरूले पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। यस्तो बबाल बनाउनु भएको रहेछ ढुङ्गामा है त। हेलो गाइस, म तपाईँहरूलाई एउटा अनौठो दृश्य देखाउन गइरहेको छु, हजुरहरूले हेर्नुहोस् है त। यहाँ देख्न सक्नुहुन्छ हाम्रो शिवजीको चाहिँ आर्ट बनाउनु भएको रहेछ। नाम रहेको छ सगुन आर्ट्स। वाउ, एकदम बवाल बनाउनु भएको छ, एकदमै राम्रो दृश्य। अब हामी चाहिँ माछा मार्दै मार्दै है यो पुलसम्म आइयो, एकदम बेलुकी अँध्यारो भइसक्यो। अब हाम्रो यात्रा यहीँसम्म थियो। अब हामी चाहिँ यहाँदेखि फर्किसकेको, हाम्रो दाईहरू चाहिँ तल गइसक्नु भएको छ, हामी अब घर फर्किन्छौँ है त गाइस। अहिलेसम्म तपाईँहरूले भिडियो हेरिदिनु भयो, माया र साथ सपोर्ट दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि तपाईँहरूलाई अब हाम्रो दाईहरू तल हुनुहुन्छ नि त, बसिराख्नु भएको छ। यहाँदेखि 3 घन्टा तल यो खोलाको किनारै किनारै हिँडेर चाहिँ हामी गाडी भएको ठाउँमा पुग्छौँ। अनि गाडीदेखि फेरि 2.5 घन्टा गुडेपछि हाम्रो कोठामा पुग्छौँ है त।
गाइज,